32देखि उँभो 40 रोपनी लगभग छ सर अहिले।
अकबरे जातको खुर्सानीको खेती गर्नुपर्छ भन्ने सोच र आइडिया चाहिँ श्रीमानको कि श्रीमतीको?
हामी दुईजनाकै हो।
दुवैजना सरसल्लाह गरेर नै यो अब व्यवसाय सुरु गऱ्यौँ।
दुईजनाकै हो।
सुरुमा बिरुवा त अब नहोला है जस्तो थियो, अहिले बिस्तारै एकदम बिरुवाहरू बढ्दै गएपछि हामीलाई पनि अलिक खुसी लाग्दै आएछ। अब हेरौँ प्रकृतिले कतिको साथ दिने हो, प्रकृतिसँग लड्न सक्यो भने त राम्रै होला, नत्र भने अब
तर अब यसमा दुःख पनि त गर्नै पर्यो। सबै कुरो यहीँ भोजपुरमा खपत हुँदैन। यो पोहोर पनि हामीले गरिरहेको थियौँ। अहिले बजार भाउ चाहिँ लगभग लगभग 250देखि 300को रेट बसिरहेछ यहाँ
यो पाकेको हरियो कि रातो?
हरियो चाहिँ
हरियो र रातो। अहिले त पाकिसकेको छैन।
अकबरे खुर्सानीमा तपाईँहरू बुढा बुढी नै बराबर एकदम सङ्घर्ष छ होइन त?
सङ्घर्ष हरेक कुरामा, कपडा मात्र होइन, हरेक कुरामा छ।
हामीले त
होइन, जानकारी पनि जति बुढालाई छ त्यति बुढीलाई, अनि जति बुढीलाई छ त्यति बुढालाई।
त हुन्छ।
अघिल्लो वर्ष चाहिँ थोरै मात्रामा गर्नुभएको थियो, यो वर्ष भत्तै बढाउनु भएछ।
थोरै मात्रामा
कति उत्पादन गरौँला खुर्सानी भन्ने चाहिँ बुढाबुढीको सल्लाह भएको छ, घर सल्लाह त हुन्छ होला।
अब यो खोर्सानी चाहिँ अब 10-15 लाखभन्दा अलिक बढी नै हुन्छ।
20को राउन्डमा हुन्छ कि भनेको आश हो। अब आश गरौँ न, अब आशै मात्र हो कि अब
रोग लागिदिएन भने 15 भन्दा उँभै हुन्छ सर।
लगानी त माटोभित्र त धेरै परिसक्यो
लगभग लगभग 7 लाख जतिको हाराहारीमा यहाँ लागिरहेछ अहिले।
लागेको छ।
खर्च यति 7 लाख यहाँ गइसक्यो, अझै टिप्नु छ,
गइसक्यो छ सर।
टिप्नु छ,
अनि फेरि अब ढुवानी पनि लाग्ला।
ढुवानी पनि लाग्छ हजुर।
लगानी पनि छ, आम्दानी पनि राम्रै हुँदो रहेछ होइन अरू खेती किसानी भन्दा यसमा चाहिँ।
आधा बस्छ कि भन्ने आश, आधा आधा।
आधा होइन, अरूभन्दा त राम्रै हुन्छ सर।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पौडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा अकबरे जातको खुर्सानीको खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो विशेष भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ पनि अकबरे जातको खुर्सानीको खेती गरिराख्नु भएको छ अथवा यो भिडियो हेरिसकेपछि गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि निकै फलदायी हुन सक्दछ। अकबरे जातको खुर्सानीको खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो सामग्री तयार पार्न चाहिँ अहिले हामी भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिम भन्ने ठाउँमा आइपुगेका छौँ। बोखिमका किसान दम्पति अनिल श्रेष्ठ र सङ्गीता श्रेष्ठले चाहिँ विगत 2 वर्षदेखि अकबरे जातको खुर्सानीको व्यावसायिक रूपमा खेती गर्दै आउनुभएको छ। उहाँहरूले योभन्दा अघिल्लो वर्ष चाहिँ 2000 भन्दा बढी बिरुवा रोप्नु भएको थियो भने त्यसलाई बढाएर यो वर्ष एकैचोटि 20,000 भन्दा बढी बिरुवा रोपेर धेरै क्षेत्रफलमा व्यावसायिक रूपमा अकबरे जातको खुर्सानीको खेती गरिराख्नु भएको छ। अब अकबरे जातको यो खेती गर्नको लागि सबैभन्दा पहिला माटोको तयारी कसरी गर्ने, माटोको ट्रिटमेन्ट गर्ने तरिकाहरू के के हुन्छ, अनि कति दूरीमा कसरी रोप्दाखेरि चाहिँ राम्रो फल्दो रहेछ, बिरुवा हेल्दी कसरी बनाउन सकिँदो रहेछ, बिरुवालाई कसरी जोगाउने र त्यो बिरुवामा लागेको फललाई बजारसम्म कसरी पुर्याउन सकिन्छ, सबै विधि प्रक्रिया मापदण्ड पुरा गरेर अकबरे जातको खुर्सानीको खेती गर्दाखेरि फाइदा चाहिँ कति हुन्छ भन्ने बारेमा आजको भिडियो केन्द्रित हुनेछ। अब भने उहाँहरूसँग खासमा अकबरे जातको खुर्सानीको खेती कसरी गर्ने हो भन्ने बारेमा हामी कुराकानी गर्छौँ। आउनुहोस्, एउटा सफल किसान दम्पतिलाई आजको यो कार्यक्रममा स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हजुर धन्यवाद।
धन्यवाद।
तपाईँहरूले चाहिँ कति क्षेत्रफलमा अहिले अकबरे जातको खुर्सानीको खेती गर्नुभएको छ
अहिले हामीले यो 32देखि उँभो 40 रोपनी लगभग छ सर अहिले।
अनि कति जति बिरुवा होलान् म्याम यहाँ?
अहिले 15 देखि 20 हजारको राउन्डमा
यो अकबरे जातको खुर्सानीको खेती गर्नुपर्छ भन्ने सोच र आइडिया चाहिँ श्रीमानको कि श्रीमतीको?
हामी दुईजनाकै हो।
दुवैजना सरसल्लाह गरेर नै यो अब व्यवसाय सुरु गऱ्यौँ।
दुईजनाकै हो।
हामीले योभन्दा अगाडि अर्कै व्यवसाय थियो, अनि त्यही भएर त्योबाट अलिक नहोला जस्तो भएर अनि लकडाउन पनि भयो कोरोनाको कारणले, अनि त्यही भएर चाहिँ हामीले यो सुरु गऱ्यौँ।
हजुर।
कृषि पेसा नै रोज्यौँ।
पहिला चाहिँ तपाईँहरूको कुन पेसा व्यवसाय थियो?
हाम्रो लेयर्स कुखुरा
कुखुरा पाल्थ्यौँ हामी, लेयर्स कुखुरा।
ए,
अनि त्यो हाल्दाखेरि अब हामीलाई सबै कुरो ढुवानी चाहिँ तराईतिरबाट गर्नुपर्ने, अनि अब यहाँ उत्पादन केही नहुने, त्यो खुवाउनेहरू अब ओछ्याउने दबाईहरू सबै उँधोबाट ल्याउनु पर्ने, भनेको बेला नपाइने, अनि त्यो भएर पनि लु हामी चाहिँ यता गरौँ न त है भनेर सरसल्लाहबाटै गरेको।
अनि
कस्तो हुँदो रहेछ त म्याम अकबरे जातको खुर्सानीको व्यावसायिक रूपमै यति धेरै क्षेत्रफलमा यति धेरै बिरुवा रोपेर खेती गर्दाखेरि?
सुरुमा त अब के होला र जस्तो थियो होइन, बिरुवा सानो, अब जताततै यो जमिन एकदम धेरै रुखो बाँझो हो। पहिला यहाँ कुनै पनि के अरे धानहरू मकै कोदो केही लगाएको ठाउँ होइन, के अरे होइन। त्यसपछि यसलाई चाहिँ बिस्तारै हामीले बाँझो जमिनको सदुपयोग गरौँ न त भनेर यो के अरे लिजमा मागेर लिजमा लिएर अनि सुरु गरेको हामीले। अनि मलहरू धेरै लगाएर सुरुमा बिरुवा त अब नहोला है जस्तो थियो, अहिले बिस्तारै एकदम बिरुवाहरू बढ्दै गएपछि हामीलाई पनि अलिक खुसी लाग्दै आएछ। अब हेरौँ प्रकृतिले कतिको साथ दिने हो, प्रकृतिसँग लड्न सक्यो भने त राम्रै होला, नत्र भने अब कस्तो हुन्छ हेरौँ।
अब प्रकृतिसँगै त के लड्न सकिएला र होइन?
त्यही पनि साथ दिनु पर्यो।
प्रकृतिले साथ दिनु पर्यो।
साथ दिनु पर्यो, माया गरिदिनु पर्यो प्रकृतिले।
हजुर माया
तपाईँहरूले अकबरलाई माया गर्नुहुन्छ होइन?
हजुर।
कतिको हुर्किएका छन् अनि यो जति भएको छ अहिले यो राम्रै भएको छ कि कस्तो छ सर अहिले बिरुवाहरू?
अहिलेसम्म चाहिँ बिरुवाहरू चाहिँ राम्रै हो, तर अब यसमा दुःख पनि त गर्नै पर्यो।
राम्रो छ एकदम हाम्रो हेराइमा चाहिँ।
अनि यसमा समस्याहरू पनि आइराखेको छ कि अब हामीले हरेक इन्टरभ्यूतिर हेर्छौँ, सबैले राम्रै मात्र भनिराखिएको हुन्छ, अनि यसको दुःखको कुराहरू चाहिँ गरिँदैन।
हो,
अनि दुःखको कुरा नगर्दाखेरि अरू किसानहरूले चाहिँ ओहो सजिलै पो हुने रहेछ कि के हो, अनि हौसिएर गरिन्छ।
अनि हौसिएर गरिहाल्छन्।
किसान मार्ने किसानै हो भन्छ नि।
हो,
सबै कुरोहरू बताइँदैन, अब आम्दानीहरू बताइन्छ, यसको सुख पक्षहरू मात्र बताइन्छ, दुःख पक्ष बताइँदैन।
तपाईँले आज अकबरे खुर्सानी गर्दाखेरिका चुनौतीहरू के के रहेछन् त्यो बताइदिनुहोस् न त ल।
मेहनत पसिना बगाएको।
ए सुरुमा त अब यसलाई बिरुवा जोगाउनै गाह्रो, तपाईँको सिँचाइको चाहिँ अब सुविधा हुनै पर्यो। अनि सिँचाइको सुविधा भइसकेपछि बिस्तारो बढ्दै गएपछि मलखाद अनि यसको माटो उपचार सुरुदेखि नै माटो उपचार गर्नुपर्छ, बेर्ना उपचारै गर्नुपऱ्यो, अनि माटो उपचार गर्नुपऱ्यो। त्यसपछि बिस्तारै रोग किराहरू लाग्छ, यसको बोटकै उपचार गर्नुपऱ्यो। अब अहिले यहाँ यतिखेर अब यो साउनको अन्तिम अन्तिमतिर भनौँ न बिचतिर आयो, अब पानी धेरै परेकोले ढुसीहरू बढी लाग्ने, कालोहरू बढी लाग्ने गर्दाखेरि
जोखिम पनि त्यति नै धेरै छ, जोखिम धेरै छ
जोखिम धेरै। कालो लाग्नेले चाहिँ यो कस्तो खतरा कालो भयो भने नि सरिहाल्छ एक दिनमा।
भाइ।
यहाँ लागेको छ भने भोलिपल्ट यसो वरिपरि हेर्नुपर्छ, अरूलाई छुइसकिगएको हुन्छ क्या।
दिनरात नै
अनि त्यसको उपचार केही नहुँदो रहेछ?
उपचार त हुने, तर पानी परेको परेकै गर्दाखेरि चाहिँ तपाईँको दबाई लगायो कि बगाइहाल्ने कि,
स्प्रे गर्यो भने पनि बगाइहाल्छ।
ए,
अनि त्यो चाहिँ पानीमा बढी सक्रिय हुन्छ कि के हो, अनि त्यही भएर फैलेको फैलेकै फैलेको फैलेकै।
कोरोना भाइरसभन्दा छिटो फैलिने क्या यो अहिले त। त्यो कोरोनालाई त अब छुयो भने न सर्ने हो नि, यो चाहिँ पुरै हावाइबाटै सर्दिने क्या, एउटा छ भने एउटा ऊ पर पुऱ्याइदिने, पुरा पुरा बिचबिचमा पसेर लागिदिने क्या।
तपाईँसँग आज हामी चाहिँ यो अन्तर्वार्तामा विशेष गरी अकबरे जातको खुर्सानीको खेती गर्दाखेरि आउने चुनौतीहरू, त्यसको सामना कसरी गर्ने भन्ने बारेमा छलफल गरौँला है।
हजुर
अब सुरुमा चाहिँ अकबरे जातको खुर्सानीको खेती गर्दै गर्दाखेरि त्यो माटोको ट्रिटमेन्ट गर्ने भन्नुभयो नि, कसरी गर्नु पर्दो रहेछ, तपाईँहरूले कसरी गर्नुभयो?
हजुर सर, हामीले त सुरुमा अब यो जोत्यौँ, जोतिसकेपछि यो हल्का चिसो हुँदाखेरि कृषि चुन, सुरुमा कृषि चुन प्रयोग गऱ्यौँ। अनि त्यसपछि कृषि चुन प्रयोग गरिसकेपछि जब रोप्ने बेला भयो अनि हामीले चाहिँ यो ड्याङ ड्याङ बनायौँ। ड्याङ बनाइसकेपछि त्यही ड्याङमा चाहिँ अब कम्पोस्ट मलसहित हामीले यो कृषि जिङ्कहरू भयो, कृषि पोषकहरू भयो, एमजीहरू भयो, त्यस्तै त्यस्तै फस्फोरसहरू त्यस्तोहरू लगाएर सुरुमै पनि माटो उपचार गऱ्यौँ अनि रोप्यौँ।
पोषक
त्यो रोप्नुभन्दा पहिले
रोप्नुभन्दा पहिले ड्याङ बनायौँ, खाडल खनेर अनि त्यो पुर्यौँ।
खाडल खाडल बनाएर यो
अनि पुरिसकेपछि त्यसको 15-20 दिन पछाडि मात्र बिरुवा रोप्यौँ।
बिरुवा चाहिँ कति महिनाको रोप्नु पर्दो रहेछ?
रोप्नु त अब हामीले बिरुवाहरू त धेरै पनि हुन्छ, कसैले चाहिँ बेच्नको लागि तपाईँले 2-2.5 महिनामै पनि तयारी गरेको हुन्छ, त्यो चाहिँ मलजल अलिकति बढी गरेर गर्छ। तर अब हामीले चाहिँ अलिक 4
मल भन्नाले त्यो उयो रासायनिक मलहरू लगाएर अनि त्यसलाई चाहिँ
अलिक हुर्काउने,
हुर्काउने अनि
छिटो हुलुक्क आउने, बिरुवा पनि राम्रो देखिने, त्यो तरिकाले चाहिँ छिटै भयो। अनि हामीले चाहिँ घरकै घराइसी मलहरू लगाएर, घराइसी मलहरू लगाएपछि चाहिँ अलिक बिरुवा अलिकति सानो होचो हुने अनि कक्रक्क हुने, जरा धेरै फैलिने,
हेल्दी हुने,
हेल्दी हुन्छ।
हेल्दी हुने बिरुवा हो, त्यस्तो लगायौँ।
हजुर,
हो त्यो हामीले पुसमा लगाएको बिरुवा के अरे दल हानेको हामीले चैतमा रोप्यौँ। कति महिना भयो, चैत वैशाख
चैत वैशाख भनौँ न,
पुस माघ फागुन चैत भनेको 3-4 महिना चाहिँ
पुसको सुरुमै हानेको हामीले चैतको अन्तिममा रोप्यौँ।
ब्याडमै राखेर
4 महिनाको बिरुवा रोप्दाखेरि हेल्दी बिरुवा रोप्नु पाइयो होइन त?
हेल्दी तर
हानेको 4 महिना, त्यसलाई उम्रिन टाइम लाग्यो।
रोप्नु हान्नु त अब असोज कार्तिकमा पनि हान्छ बिरुवा, त चाहिँ अलिक अगाडि हुन्छ होला। अब सिँचाइ त्यसलाई गरेर मलजल बढी गऱ्यो भने त भत्तै हुन्छ। अनि तपाईँको माघ फागुनमा रोप्न त सकिन्न, जोगाउनै गाह्रो हुन्छ। अनि पुसदेखि चाहिँ अब लगाएपछि अब चैत वैशाखमा फागुनदेखि रोप्न थालिन्छ।
जाडो हुन्छ।
तर हामीले चाहिँ चैतमा रोपेको थियौँ हामी यो बिरुवा चैत वैशाख।
चैतदेखि वैशाखसम्म रोप्यौँ, लाग्यो एक महिना।
अब यो तपाईँहरूले ड्याङ बनाएर रोप्नु भएको छ, यो ड्याङ ड्याङ बिचको दूरी कति राख्ने अनि ड्याङमै पनि यो बिरुवाको चाहिँ दूरी कति मेन्टेन गरेर रोप्दाखेरि राम्रो हुँदो रहेछ? तपाईँहरूले रोपेको व्यवहारिक भयो भएन अनुभवले के भन्छ?
यो हामीले ड्याङ चाहिँ 2 फिटको ड्याङ उचालेको हो, 2 फिटको चौडाइ। अनि तपाईँको ड्याङदेखि ड्याङको दूरी चाहिँ लगभग लगभग हाम्रो 2 फिटदेखि 3 फिट छ।
3 फिटसम्म छ।
अनि 2 फिट छ, तर यो पनि अझै नजिक भयो जस्तो लाग्यो 2 फिट पनि।
बोटदेखि बोटको दूरी चाहिँ 2 फिट छ।
हो,
हजुर, अलिकति टाढै हुनुपर्ने रहेछ जति।
टाढै हुनुपर्ने रहेछ जति सक्दो टाढै, किनभने धेरै फैलिँदो रहेछ नि त यो, झ्याम्म भएर आउने रहेछ। अनि बाक्लो भएपछि त्यहीँनिर ढुसी घुसिहाल्दो रहेछ।
सबैभन्दा गाह्रो त्यही ढुसी रहेछ होइन?
त्यही ढुसी यताउता गऱ्यो कुरा चाहिँ त्यही ढुसीमा आइलाग्छ।
अब अहिलेसम्मको ढुसी।
रोगैदेखि
अनि अहिले पछि अलिक पछि चाहिँ तपाईँको यो अलिक सुक्ने के जङ्ग्रो आफै सुक्ने बोटे सुक्ने आउँछ।
ए
अनि
नफल्ने त होइन, बाक्लोमा नि फल्छ, तर अब रोगदेखि चाहिँ धेरै डराउने भएर।
अलि फराकिलो भयो भने ऊ पनि स्वतन्त्र रूपमा हुर्कन पाउने भयो, फैलन पाउने भयो होइन?
हजुर हजुर, जति खुल्ला भयो त्यति रोग लाग्ने चान्स कम हुँदो रहेछ।
अब त्यो मापदण्ड पुरा गरेर अकबरे जातको खुर्सानीको बिरुवा रोप्ने, रोपिसकेपछि त्यो बिरुवालाई जोगाउनु चाहिँ कति गाह्रो हुँदो रहेछ, कसरी जोगाउनु पर्दो रहेछ?
हजुर, जोगाउन त
बिरुवालाई त खासै जोगाउनु त्यही सिँचाइ चाहिँ टाइम टाइममा दिन पर्यो। त्यसपछि त खासै जोगाउनु गाह्रो भएन है हामीलाई।
परेन, भएन त, छैन
बिरुवामा चाहिँ त्यस्तो सङ्क्रमणहरू देखिएन।
छैन, जति फल लाग्दै गएपछि चाहिँ अनि
छैन छैन। त्यही त सुरुदेखि हामीले माटो उपचारदेखि लाग्यौँ।
हो,
यो माटोमा अहिले जरामा समस्या छैन सर, डन्ठीमा अहिले बाहिरको प्रकोप मात्र हो, माटोमा समस्या छैन।
हाम्रो डन्ठीमा मात्र लाग्यो।
किनभने हामीले के अरे माटैदेखि उपचार गरेर रोपेका छौँ।
तपाईँहरूले पहिला माटोको ट्रिटमेन्ट गर्नुभयो, त्यसपछि बिरुवा पनि हेल्दी रोप्नुभयो होइन?
हजुर हजुर,
त्यही भएको भएर बिरुवामा समस्या भएन।
बिरुवा
तर बिरुवा हुर्किएर अनि त्यसमा फुल लागेर फल्ने समय चाहिँ कति लिँदो रहेछ अकबरे खुर्सानीले?
यो अब हामीले चैत
चैत अन्तिमतिर भनेपछि वैशाख जेठ
3 महिना चाहिँ लाग्छ सर, 3 महिनादेखि चाहिँ फुल फुलेर फल लाग्न थाल्छ।
हो, अनि त्यो फुललाई जोगाउन चाहिँ कतिको समस्या हुँदो रहेछ कि नहुँदो रहेछ, कस्तो रहेछ?
हजुर लाग्छ। अब अहिले त फुलमा समस्या छैन, किनभने बिरुवा हेल्दी भएर हो।
त्यस्तो फुलमा त समस्या भएन खासै,
अब यदि हेल्दी भएन भने त यो फुल झर्ने होइन, अनि फल झर्ने त्यस्तो त हुन्छ नि।
झर्ने ओर्ने त छैन,
तर अहिलेसम्म चाहिँ यहाँ फुल झर्ने फल झर्ने त छैन सर।
फुलमा समस्या भएन। जति फुलेको अब एक दुईवटा त झर्न स्वाभाविकै होला, तर पनि अडिरिन चाहिँ अडिरहेछ, सबै लागिरहेछ दाना भनौँ न, दाना लागेपछि नै फुलको समस्या भएन।
अनि तर ठिकै छ भनेर भन्दा पनि अब हामी अलिकति त्यस्तो कृषि विशेषज्ञमा चाहिँ कृषि विशेषज्ञसँग अथवा त्यो एग्रोभेटहरूसँग लिङ्क चाहिँ राखिराख्नु पर्ने रहेछ के।
हो,
मेरो सानो एउटा कुरो केही छ भने पनि यो के भएको हो भनेर भन्नलाई सजिलो, सबै कुरो त जानिँदैन, सोध्न पाइयो।
सोध्न पाइयो नि है त्यति भइसकेपछि।
हजुर
अनि यो पनि कुनै माथि आकाशतिर फर्केर फल्ने अनि कुनै तल भुइँतिर फर्केर फल्ने हुन्छ अरे। तपाईँहरूको चाहिँ यो कुनै आकाशतिर फर्किएछ, कुनै चाहिँ भुइँतिरै छ, यो फरक फरक जात हो?
फरकै रहेछ सर। अब हामीले पनि सुरुमा
सुरुमा त इलामबाटै लिएको बिउ दल हो यो, त्यही भएर त्यसकै दल राख्यौँ। अब कुनै त्यस्तो परेछ, कुनै यस्तो परेछ,
आकाशतिर फल्ने चाहिँ धेरै झुप्पा फल्ने क्या सर, त्यो चाहिँ तर कमै मात्र छ हामीसँग त्यो चाहिँ।
बोट अलिक होचो
अब खुर्सानी आकाशतिर फर्किएर फले पनि भुइँतिर फर्किएर फले पनि राम्रै फलोस्
हजुर।
स्वाद चाहिँ उस्तै हुन्छ फेरि।
होइन, राम्रै सर्पियोस्, राम्रो होस्। तपाईँहरू बोल्दा चाहिँ यता फर्केर बोल्दिनु है। कस्तो छ अब यसको मार्केट सम्भावनाका कुराहरू के छन्? चुनौतीका कुरा त भए होइन, एकदम सचेत भएर एकदम संवेदनशील भएर अब बिरुवा रोप्नुभन्दा अगाडिबाटै माटोको ट्रिटमेन्ट गरेर बिरुवा रोप्नु भएको छ र अहिले यतिको भएको छ। अब यसलाई जोगाउन अनि टिपेर बजारसम्म पुर्याउन चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ?
अब चुनौती त चुनौती नै हो, सबै कुरो यहीँ हाम्रो भोजपुरमा खपत हुँदैन, यो सानो छ बजार।
सानो बजार छ,
अब यसलाई प्रशोधन गरेर अचारहरू बनाउनेहरू हुन्छ। अहिले त तपाईँको चाउचाउमा पनि के हो, अकबरे चाउचाउ, करेन्ट चाउचाउ के के भन्ने हुन्छ है।
करेन्ट चाउचाउ,
अनि त्यहाँसम्म पुर्याउनको लागि चाहिँ अब पोहोर पनि हामीले गरिरहेको थियौँ। अलिकति चुनौती चाहिँ के भने लकडाउनले गर्दाखेरि सवारी साधन कम पाइने, त्यो भाडा महँगो, अनि उहाँ गएर हामीले विशेष गरी चाहिँ अचार फ्याक्ट्री हुँदी चाहिँ हामीले दियौँ।
भाडा महँगो,
अहिले के छ बजार भाउ यसको?
अहिले बजार भाउ चाहिँ अचार फ्याक्ट्रीसँग सम्पर्क चाहिँ हुँदैछ। यो पाकिसकेपछि मात्र बजार भाउ। अहिले चाहिँ लगभग लगभग 250 देखि 300 को रेट बसिरहेछ यहाँ।
यो पाकेको हरियो कि रातो?
हरियो चाहिँ हरियो
यो मिक्स चाहिँ भनौँ न, मिक्स हरियो र रातो, अहिले त पाकिसकेको छैन सबै, अब हरियो र रातो मिक्स भइसकेपछि 250 देखि 300सम्म जान्छ सर।
अनि यति धेरै तपाईँको चाहिँ 15 देखि 20 हजार बिरुवा रोप्नु भएको छ है, सबै बिरुवामा मजाकै फल लागेको छ, राम्रै देखिएको छ हेर्दाखेरि।
हजुर,
अनि बेच्न सकिन्छ, बजारमा पुर्याउन सकिन्छ?
अब सक्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
लड्नु पर्यो।
अब के गर्नु,
बजार भनेपछि अब यताको पूर्वको मात्रै नभएर तपाईँहरूले काठमाडौँ, पोखरा होइन जहाँ पनि पुर्याउनुहुन्छ।
काठमाडौँ
पुर्याउन अब सक्नु पर्यो। सबभन्दा ठुलो कुरो चाहिँ अब
यसभन्दा अघिल्लो वर्ष चाहिँ अघिल्लो सिजन कति लगाउनु भएको थियो?
त्यतिखेर त त्यस्तो धेरै थिएन, 2000देखि 5000को बिचमा थियो।
4 त्यस्तै थियो, 2 देखि 5।
अनि अहिले चाहिँ अलिक बढी नै लगाइयो।
त्यतिखेर चाहिँ कहाँ लगेर बेच्नुभयो नि?
हजुर,
सुरुमा त हामीले यहाँ अरू अरूलाई नै दियौँ, अनि पछि चाहिँ हामीले इटहरीमा लगेर अचार फ्याक्ट्रीमा।
अचारमा चाहिँ फेरि पाकेको मात्रै खोज्ने रहेछ, त्यही भएर हामी पनि अहिले कुरिरहेछौँ कहिले यो खोर्सानी पाक्ला र अचारवालालाई चाहिँ दिने भनेर एकदम पर्खाइमा बसेको छौँ।
ए
पाक्न पनि टाइम लागिरहेछ।
अब चाहिँ यसलाई बिरुवा हुर्किसकेपछि मलजल गोडमेल पनि गर्नुपर्छ होला होइन? यसलाई चाहिँ प्रभावकारी तपाईँको कम्पोस्ट मल हुँदो रहेछ कि रासायनिक मल हाल्नुपर्ने बाध्यतै हुँदो रहेछ कि के रहेछ खासमा?
हजुर, गोड्नु पर्यो। कम्पोस्ट मल राम्रो लगायो भने रासायनिक मल लगाइराख्नु पर्दैन।
कम्पोस्ट मल नै रहेछ एकदम खाडलमा
तपाईँहरूले पुर्याउनु भएको कम्पोस्ट मल यसमा?
पुगिरहेछ।
कम्पोस्ट मलै हो।
हामीले त्यो म एकचोटि तालिममा गइरहेको थिएँ, त्यहाँ शिव यान्दो भन्नुहुने चाहिँ कृषि विशेषज्ञ हुनुहुन्थ्यो भक्तपुरको।
भक्तपुरको
अनि उहाँले चाहिँ यो यसरी रोप्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँले भनेअनुसार हामीले गऱ्यौँ। अनि उहाँले एउटा त्यो झोलमल बनाउने तरिका पनि सिकाउनु भएको थियो। अनि पछिबाट चाहिँ हामीले रासायनिक मलको ठाउँमा झोलमल प्रयोग गऱ्यौँ। झोलमलले राम्रो काम गरिरहेछ।
रासायनिक मल अहिलेसम्म हालेको छुइनँ भन्दा पनि हुन्छ, अर्ग्यानिकै।
अर्ग्यानिक हो यो।
अर्ग्यानिकै हो यो चाहिँ।
अब विषादी त अलिअलि लाउन पऱ्यो होइन, ढुसीनाशक त, नत्र भने त्यस्तो रासायनिक मल चाहिँ छैन।
अकबरे खुर्सानीमा तपाईँहरू बुढा बुढी नै बराबर एकदम सङ्घर्ष छ होइन त?
सङ्घर्ष हरेक कुरामा, कपडा मात्र होइन, हाम्रो हरेक कुरामा छ।
हामीले त
होइन, जानकारी पनि जति बुढालाई छ त्यति बुढीलाई, अनि जति बुढीलाई छ त्यति बुढालाई हुन्छ।
त हुन्छ। अब मैले सिकेर आएको कुरो यहाँ प्र्याक्टिकल्ली हुन्छ, अनि अब हामी दुईजनाले गऱ्यौँ, अब उसले सिकेको कुरो पनि यहाँ आउँछ, गर्छ, प्र्याक्टिकल्ली नै हुन्छ हाम्रो
हुन्छ एउटै
घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ परिवार?
परिवार। हामी दुईजना छोराछोरी, एउटा छोरा एउटा छोरी अनि एकजना बहिनी।
छोराछोरी दुईजना।
अनि बारीमा चाहिँ विशेष जिम्मेवारी कसको हुन्छ? अब घर परिवार पनि हेर्नु पर्यो, अब गृहिणीलाई त घर पनि धान्नुपर्छ, अब श्रीमानलाई बारीमा पनि साथ दिनुपर्ने होला।
हामी बराबरी नै जस्तो गर्छौँ,
विशेष गरी सरलाई भन्दा म्यामलाई अलिक बढी गाह्रो होला होइन?
त्यो त छोरी मान्छेले त त्यही हो, अब बुझिहाल्नु भएको होइन, घरका चुला चौकादेखि लिएर बाहिर पनि सँगसँगै लाग्नुपर्छ, तर त्यस्तो आपत छैन।
अनि फेरि छोरा मान्छेले घरको कामलाई फेरि कामै होइन भन्छन् भन्ने गुनासो पनि आउँछ महिला दिदीबहिनीहरूको।
होइन होइन, हामी त सँगै नै गर्छौँ।
सरको के छ?
त्यस्तो हुँदैन, त्यस्तो छैन। घरमा अब सबै कुरो उसले नै जति गर्न पनि सक्नु चाहिँ सकिँदैन, तर गर्दै नगर्ने पनि होइन,
अनि बारीमा आएर उहाँले तपाईँले जति गरेपछि त घरमा नि उहाँले जति तपाईँले गर्नु पर्दैन।
होइन गरी सक्दो गरिने हो। अब मैले भनिहालेँ नि, अब उसले जति गर्न सक्दिनँ होला। अब चुलामा चाहिँ अब छोरी मान्छेले नै धेरै गरेकै हुन्छ, तर साथ
हामीले पकाएको त मिठो नि हुन्छ नि फेरि।
साथ
बाहिर फेर पनि हिँडिराख्नु पर्ने हुन्छ, कहिले मिटिङ भनौँ, कहिले गोष्ठी भनौँ, कहिले तालिम भनौँ, हिँडिराखेको छु होइन। त्यसमा त अब म नभएको बेला त धेरै नै गर्नुहुन्छ, भएको बेला चाहिँ अलिकति म धेरै घरमा अलिकति उहाँको भन्दा थोरै त अब गर्नु परेको हो।
त्यही त। खाना चाहिँ कतिको मिठो पकाउनुहुन्छ सरले?
ले भन्नु अब खाना कति अब पकाउने मान्छेले त मिठो भनिहाल्ने हो।
अब मलाई त मिठो लाग्छ मैले पकाएको, अब उहाँहरूलाई कस्तो लाग्ने हो।
त्यही त म्यामलाई सोधे कस्तो हुन्छ?
अब होइन, अलिक त चित्त बुझ्दो हुन्न नि छोरा मान्छेले पकाएको आफूले जस्तो त, अब त्यही पनि मिठै हुन्छ जे होस्।
त्यही अर्काले पकाएको चित्त बुझ्दैन र त सधैँ आफैले पकाउनु पर्छ नि।
पकाउनुपर्छ
अब यति धेरै क्षेत्रफलमा यति धेरै बिरुवा यस वर्ष तपाईँहरूले खेती गर्नुभएको छ है। अघिल्लो वर्ष चाहिँ थोरै मात्रामा गर्नुभएको थियो, यो वर्ष भत्तै बढाउनु भएछ।
थोरै मात्रामा,
अनि कतिको बिरुवा बेचौँला अनि कति उत्पादन गरौँला खुर्सानी भन्ने चाहिँ बुढाबुढीको सल्लाह भएको छ, घर सल्लाह त हुन्छ होला।
त्यो त छ नि।
हुन्छ नि, हुनु त बिरुवा पनि बेच्यौँ हामीले, बिरुवा लगभग 40-50 हजार जस्तोको बेच्यो। अब यो खोर्सानी चाहिँ अब 10-15 लाखभन्दा अलिक बढी नै हुन्छ।
20को राउन्डमा हुन्छ कि भनेको आश हो, अब आश गरौँ न, अब आशै मात्र हो कि भन्ने
रोग लागिँदैन भने 15 भन्दा उँभै हुन्छ सर।
15 लाखभन्दा माथिको चाहिँ बेच्न सकिएला भन्ने हुन्छ।
यसपालि हजुर हजुर
अनि यति क्षेत्रफलमा अकबरे जातको खुर्सानीको खेती गर्दाखेरि तपाईँहरूको लगानी चाहिँ कति लाग्दो रहेछ? कति जति माटोमा परिसक्यो अहिलेसम्म?
लगानी त माटोभित्र त धेरै परिसक्यो,
हो,
तपाईँको हजुर। यो खास चाहिँ
ज्यामी धेरै, मल कम्पोस्ट मलहरू किन्नु
यहाँ बाँझो जमिन थियो, अनि त्यसपछि हामीले जोत्न पनि अब मेसिनबाट हाते ट्र्याक्टर भन्छ उहाँलाई लगायौँ। अनि मलहरू पनि अब नजिकै नपाइने, अनि टाढो टाढोबाट ल्याइयो कम्पोस्ट मलहरू ट्र्याक्टरमा लगाएर ल्याउनुपर्छ।
अनि ढुवानी
अनि लाग्यो लगभग लगभग 7 लाख जतिको हाराहारीमा यहाँ लागिरहेछ अहिले।
लागेको छ,
खर्च यति 7 लाख यहाँ गइसक्यो, अझै टिप्नु छ,
गइसक्यो छ सर।
टिप्नु छ।
अनि फेरि अब ढुवानी पनि लाग्ला।
ढुवानी पनि लाग्छ हजुर।
लगानी पनि छ, आम्दानी पनि राम्रै हुँदो रहेछ होइन अरू खेती किसानी भन्दा यसमा चाहिँ
आधा बस्छ कि भन्ने आश, आधा आधा
होइन, अरूभन्दा त राम्रै हुन्छ सर। अब हामीले कोदो मकै धान गर्नुभन्दा त त्यो चाहिँ एउटा जीविकोपार्जन गर्नको लागि चाहिँ गरियो, निर्वाहमुखी मात्र भयो, यो चाहिँ अब व्यवसायमुखी।
निर्वाहमुखी मात्रै भयो।
व्यवसायमुखी
त्यही भएर अब कतै चटपटाइ नचटपटाइकन यसैमा लागि छ। अब हुन्छ होला,
सरसहयोग पनि छ, अनुदानहरू पनि यसो अलिअलि आफ्नै मात्र नभएर यसो थोरै मात्र टेवा भयो भने पनि हामीलाई अलिकति राहत भएको छ। त्यही भएर अझै हौसला हुँदै हुँदै गइरहेछौँ। अब कतिसम्म हुने हो हेरौँ।
स्थानीय सरकारले हेरिदिएछ तपाईँहरू जस्तो किसानलाई यहाँ?
हेरेको छ हेरेको छ, तर धेरै नभनौँ, थोर थोरै भए पनि दिएकै छ।
हेरेको छ, थोरै थोरै बाढीपिँढी भए पनि दिनुभएको छ।
चित्त बुझाएकै छ सबैको भनौँ न, यहाँका व्यवसायीहरूको
ठिक छ, अब त्यो त प्रोत्साहन गर्ने न हो, सबै लगानी त सरकारले किन पो गर्थ्यो र होइन?
प्रोत्साहन हो, एउटा प्रोत्साहन मात्र हो, त्यो त एक छेउ पनि हुँदैन नि हाम्रो लगानीमा त, अब के गर्नु।
त्यही त, तैपनि
अरूको आश पनि धेरै गर्नु हुँदैन रहेछ क्या, आशामुखी भएर हुनुभन्दा।
हो यो खुर्सानी सबै फ्रीमा रोप्यो भए त तपाईँलाई के मतलब हुन्थ्यो र? आफ्नो लगानी परे होइन, फले फलोस् नफले नफलोस्, फले बेचिदिउँला होइन?
त्यही त, फलोस् नफलोस् फेरि अर्को साल आइहाल्छ भन्ने हुन्थ्यो होला।
लगानी आफ्नो पनि आफ्नो भयो भने चाहिँ माया बढी नै हुन्छ।
तपाईँहरू अब दुवैजना भर्खरको युवा हुनुहुन्छ है। अब धेरै नेपाली युवाहरू चाहिँ घर परिवार चलाउन अलिकति अर्थोपार्जन गर्नको लागि विदेशको यात्रा तय गर्छन्। तपाईँहरूलाई चाहिँ त्यो विदेशको मोह भएन
छुट्टिएर नबस्ने हामी त एकै ठाउँमा बस्ने, विदेश नगई
हो? अनि क्यानाडातिर त बिहा गरेको छोरछोरी भएकोलाई नि झन् सजिलोसँग लान्छ त।
होइन, आफ्नै देशमा गरी खाने हो। सबैजना वरिपरि बसेर छोराछोरी बुढो श्रीमान गाउँघर सबै बाँझो जमिनलाई यसरी हराभरा बनाउने हो। यहाँ पनि धेरै बाँझो भइरहेको थियो यो। हामीले अब होइन यो फराकिलो छ, फाटिलो छ, किन टाढा जाने, आफ्नै गाउँघरमा गरौँ भनेर सुरुवात गरेको।
भनेपछि विदेशको सपना छैन, जे गरिन्छ नेपालमै गर्ने हो, आफ्नै ठाउँमा गर्ने भन्ने तपाईँहरूको योजना छ।
छैन, नेपालमै गरिन्छ, आफ्नै ठाउँमा गरिन्छ।
अबको यो आउँदो वर्ष चाहिँ अकबरे जातको खुर्सानीको यो व्यावसायिक खेतीलाई थप फस्टाउने योजना छ कि जति छ त्यही मात्रामा अझ राम्रोसँग गर्ने योजना छ कि के छ तपाईँहरूको?
अहिले यति नै हो, अब सक्ने चाहिँ यति नै हो, धेरै अब ओगटेर पनि हुँदैन, स्याहार चाकर गर्न सक्नुपर्छ।
यति मात्र छ, अब हामीले सक्ने यति नै हो। जग्गा लिएर पनि त्यसलाई स्याहार चाकर पुऱ्याउन गाह्रो, हामीलाई चाहिँ चाहियो
हामी दुईजना मात्र छौँ, अब अरू काम गर्ने मान्छेहरू पनि अलिक बढी नै भइदिए त अब हामी पनि अब लाग्थ्यौँ होला, तर
लाग्थ्यो होला। धेरैजना जन हुनुपर्ने रहेछ क्या यस्तो अवस्था।
अब हामी खेतबारीमा काम गर्ने दुईजना मात्र हो अहिले।
श्रीमान श्रीमती हुनुहुन्छ, मजाले छोरीछोरी कमाउनु पाउने अनि
अब नानीहरूलाई अब बिहान
बारीमा लगाउने नि, अब जन चाहियो रहेछ त।
दुईटाले नै यहाँ गाह्रो बनाइसक्यो हामीलाई।
नानीहरू स्कुल जान्छ, अब बिहान स्कुल नानीहरू पठाइहाल्नुपर्छ। अब बिहान त हाम्रो काम उतै भइहाल्छ एकजनाको,
धन्न एउटालाई चाहिँ होस्टेलमा राखिदिएको छौँ र त्यसलाई चाहिँ हेर्नु पर्दैन, उतै अरूलाई नै जिम्मा दिएको छ र अथवा छ
अनि यो भिडियो हेर्ला र अनि त्यसपछि ओहो म त धेरै भएर रहेछु, होस्टेलमा राखिदिएर बाबाआमा आनन्दसँग अकबरे जातको खुर्सानी खेती गरेर बसे भन्ला।
होइन, बुझ्छ।
होइन, उसको चित्त बुझाएरै राखेको हामीले।
कति कतिमा पढ्छन् बाबु नानीहरू?
एउटा अहिले छोरी गयो 7मा, छोरा 1मा।
ए ल ठिक छ, राम्रोसँग गर्नु, व्यावसायिक रूपमा अगाडि बढिराख्नु भएको छ तपाईँहरू है। अब अकबरे जातको यो खुर्सानी खेती गर्न चाहने युवा किसानहरू अथवा अन्य किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सल्लाह सुझाव के हुन्छ त? तपाईँहरू अब यो दोस्रो वर्ष गर्दै हुनुहुन्छ, धेरै अनुभव पनि हासिल गर्नुभयो होला, के भन्न चाहनुहुन्छ?
हजुर, यो सजिलो, एक त सजिलै हो होइन, अब 2-4 महिनामै आम्दानी हुने छिट्टै रूपमा। अब एक त यो रोगहरूदेखि लड्न सक्ने क्षमता नभएपछि चाहिँ अलिक निराशपन हुने, नत्र भने त त्यस्तो गाह्रो होइन, यो एकदम सजिलै खेती लाग्यो। अब धेरै फल पनि लाग्ने हो। अब बजार पनि अहिले राम्रै छ। यहाँ भोजपुरमा त खासै होइन, फ्याक्ट्रीहरू कमै यहाँ नभएकोले गर्दाखेरि तराईतिरको अचारको लागि विदेश विदेशै अचार पुग्ने भएकोले गर्दाखेरि राम्रै छ, यतिको सजिलै छ। अब बाँझो जमिन खेतबारी जस्तोसुकै ठाउँमा पनि हुन्छ, यो सेपसापमा पनि हुन्छ, यस्तो फाटिलो ठाउँमा पनि हुन्छ। त्यही भएर राम्रै छ युवाहरूलाई गर्न सक्दाखेरि, आफ्नो जाँगर जोस जाँगर चलाउँदाखेरि यतिको राम्रै हुन्छ।
हुन्छ।
अनि अब व्यवसाय जुनसुकै गर्दाखेरि पनि अब पहिले चाहिँ बुझेरै मात्र गर्नुपर्छ जसले पनि,
युट्युबको भिडियोको शीर्षक हेरेर नगर्नु भन्नु होइन?
त्यो त गर्नु हुँदैन। मैले अघि पनि एकचोटि भनिसकेको थिएँ, किसान डुबाउने किसानै भइन्छ।
सरसल्लाह
हो।
अब मेरो यति आम्दानी भयो उति आम्दानी भयो भनिएको हुन्छ, तर त्यसको चाहिँ अब कस्तो भन्नु, त्यसको रोगहरूको बारेमा, त्यसमा लाग्ने खर्च, त्यसमा हुने दुःख के कति हुन्छ त्यो चाहिँ भनिँदैन। अनि आम्दानी यति हुन्छ भनिन्छ, अनि आम्दानी हुन्छ भनेपछि सबैजना वात्त ओहो हुनै पो रहेछ भनेर गरिन्छ, तर त्यो विषयमा बुझिएको हुँदैन।
त्यो त भिडियो पुरा हेर्दै हेर्दैनन् किसानले, अनि शीर्षक मात्रै हेर्छन्।
बुझेर सोधेर
हो
बुझेरै गर्नुपर्छ, जुनसुकै व्यवसाय गर्दा पनि बुझ्नै पर्छ, दुःख चाहिँ गर्नै पर्छ है जहाँ पनि।
जानेर सुखले चाहिँ हुँदैन केही पनि। राति बिहान उज्यालो भएदेखि रातिसम्म चाहिँ
कहिलेकाहीँ त हामी टर्च बालेर घर जान्छौँ।
है।
हजुर, त्यो बिरुवामा पानी लगाउने बेलामा तपाईँको दिउँसो रोप्नु, बिहान रोप्नु हुँदैन कि बिहानै रोप्नु पऱ्यो, दिउँसो पनि रोप्नु भएन। 2 बजेभन्दा पछाडि बिरुवा रोप्नु थाल्यो, अनि पानी लगाउने लगाउँदै गयो, अनि भरे रात परिसक्छ, पानी लगाइसकिँदैन। के गर्नु, टर्च बालेर यहीँ गर्नुपर्छ। हेर्नुहोस्,
अस्ति नै एकचोटि त झन् बाइकको लाइट पनि बिग्रिएको थियो, अनि अगाडि बुढा बाइक हाँक्ने, पछाडि बुढी लाइट देखाउने, अनि बाइकमा जाने, त्यस्तोसम्म पनि भएको छ।
त्यस दुःख चाहिँ दुःख,
त्यसै बुढाबुढी कहाँ हुन पाइन्छ त?
दुःख क्या त्यस्तो, दुःख त्यस्तो।
दुःख चाहिँ दुःखै छ। त्यो सुरु सुरुमा चाहिँ अब त्यो पानी लगाउन चाहिँ गाह्रै हुन्छ, दिउँसो रोप्नुलाई अब घामले मारिदिइहाल्छ बिरुवा,
चैत वैशाखको घाम है कति तातो हुन्छ अनि त्यो भर्खर लिएको बिरुवा बच्चा अनि भइहाल्छ क्या पानी भएन भने।
अनि
तपाईँहरू दिनको एकचोटि घुम्नुहुन्छ बारी?
घुम्छौँ। कहिलेकाहीँ काम पऱ्यो भने मात्र हो, नत्र भने हामी एकचोटि आएर घुम्छौँ।
हामी यतै हुन्छौँ, यतै नै प्रायः।
हो।
हाम्रो सबै 24 घन्टा त नभन्नु, सुत्न त घर गइन्छ होइन, तर खाली भएको बेलामा यतै आइन्छ।
उता टनेलतिर पनि छ, टनेलमा पनि 5-6 वटा टनेलमा त्यता पनि लाग्छौँ लाग्नु त, तर पनि धेरै जसो चाहिँ अहिले यहाँ धेरै लगानी भएकोले गर्दा सपना जपना यतै।
ल हुन्छ, तपाईँहरूको यो पेसा व्यवसाय फस्टाउँदै जाओस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। अकबरे जातको खुर्सानीको खेती कसरी गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी पनि दिनुभयो तपाईँहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर 2-4 शब्द कुराहरू बोल्न पाइयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
धन्यवाद। अनि यसरी यहाँ आइदिनु भएकोमा, गर्न पाएको मौका दिनुभयो।
हस्, नमस्कार।
नमस्ते। हस्, नमस्ते।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा अकबरे जातको खुर्सानीको खेती कसरी गर्ने भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने भोजपुरको भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिमबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।